नमस्कार, सबैजनालाई स्वागत छ। आज फेरि म सर्कलसँग रिलेटेड अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईहरु सबैले यसलाई मन पराइदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ र सेयर पनि गरिदिनु हुनेछ। कक्षा 10 लाई मध्यनजर गर्दै, यस आउँदै गरेको एसईई इक्जामलाई मध्यनजर गर्दै यो क्वेसनहरू अथवा यो क्लासहरू आज एटेम्प्ट गर्दैछौँ। त्यसको लागि तपाईहरु सबैजना तयारी अवस्थामा बसिदिनु होला। ल, त्यसको लागि अघिल्लो दुईवटा भिडियोहरू जहाँ हामीले सर्कलसँग रिलेटेड विभिन्न रिजल्ट्सहरूको बारेमा र टर्मिनोलोजीको बारेमा छलफल गरेका थियौँ, त्यो भिडियोलाई पनि हेर्नुहोला अनि आजको एक्सर्साइजलाई यसले पक्कै पनि सजिलो बनाउनेछ। ल, पहिलो क्वेसनतिर अगाडि बढ्दै गर्दा एउटा हामीलाई सर्कल दिएको छ। यो सर्कलको सेन्टर O भनेर दिएको छ। यो सर्कलको O भन्ने पोइन्टबाट, यो सेन्टरबाट A सम्म, A भन्ने पोइन्टसम्म एउटा रेडियस, त्यस्तै गरी B भन्ने पोइन्टसम्म अर्को रेडियस खिचिएको छ। त्यस्तै गरी C र A लाई जोड्ने गरी एउटा कर्ड खिचिएको छ। त्यस्तै गरी C र B लाई जोड्ने गरी अर्को कर्ड पनि खिचिएको छ। C र B लाई जोड्ने गरी एउटा कर्ड खिचिएको छ यसरी। अनि डेटा कसरी दिएको छ भन्दाखेरि यो एंगल 60 डिग्री भनेर दिएको छ, यो एंगलको भ्यालु x भनेर दिएको छ। अनि x को भ्यालु फाइन्ड आउट गर्नुस् भनेर एसएलसीमा 2074 सालको एसईई इक्जामिनेसनमा यसलाई सोधेको छ। त्यसो भए पहिला यहाँ कुरा बुझौँ, गिभन के के हो त? गिभनबाट सुरु गरौँ सोलुसनमा। गिभन एंगल, यो जुन भ्यालु दिएको छ नम्बरमा, एंगल AOB, हेर्नुस् त, यो एंगल 60 डिग्री कहाँ बनेको हो? O मा बनेको हो। त्यसमा एंगल AOB equals to 60 degree. यो कहाँको एंगल हो, कहाँ बनेको छ? एंगल एट यो सेन्टरमा बनेको एंगल हो है, एंगल एट सेन्टर हो। अनि त्यस्तै गरी यो x भन्ने जुन मेजरमेन्ट छ एंगलको, त्यो ACB भन्ने एंगल हो। एंगल ACB, यसको मेजरमेन्ट कति दिएको छ हामीलाई? x degree दिएको छ है, x degree. अनि यो कहाँ बनेको एंगल? सर्कमफ्रेन्समा। सर्कमफ्रेन्समा बनेको एंगललाई हामीले इनस्क्राइब्ड एंगल भनेर भनिन्छ भनेर अघिल्लो क्लासमा छलफल गरिसकेका छौँ। इनस्क्राइब्ड एंगल यो नै हामीलाई सोधेको, एक्सको भ्यालु निकाल्नुहोस् भनेर, फाइन्ड आउट गर्नुहोस् भनेर सोधेको छ। त्यसो भए यहाँ हेरौँ त एकपटक, यो सेन्टरको एंगल, यो सर्कमफ्रेन्सको एंगल, इनस्क्राइब्ड एंगल, कतै यिनीहरू एउटै आर्कमा त बनेका छैनन्। त्यसो हो भने त हामीले रिलेसनबाट, सर्कलसँग रिलेटेड रिजल्ट्सहरूबाट हामीले यो एक्सको भ्यालु सजिलै फाइन्ड आउट गर्न सक्छौँ। ल हेर्नुहोस् त, यो 60 डिग्री भन्ने एंगलको सम्मुख अथवा अपोजिट साइडमा, अपोजिट दिशातर्फ डिरेक्सनमा कुन आर्क रहेको छ त? AB भन्ने आर्क रहेको छ। त्यस्तै गरी यो एक्स भन्ने जुन एंगल छ त्यसको पनि अपोजिटमा कुन आर्क रहेको छ? AB arc रहेको छ। भनेपछि त यी दुवै एंगलहरू एउटै आर्कमा बनेका रहेछन्, एउटा चाहिँ सेन्टरको एंगल, एउटा सर्कमफ्रेन्सको एंगल। अब अगाडिको रिजल्टबाट हामीले के लेख्न सक्छौँ त भन्दाखेरि, here we know that, हामीलाई के थाहा छ त भन्दाखेरि सेन्टरको एंगल र सर्कमफ्रेन्सको एंगलको रिलेसन थाहा छ, एउटै आर्कमा बसेका छन् भने। अब त्यसमा हामीले निकाल्नु पर्ने के छ त, कहाँको एंगल छ त भन्दाखेरि यो सर्कमफ्रेन्सको एंगल क्यालकुलेट गर्नुपर्ने छ। सेन्टरको एंगलको भ्यालु दिएको छ भने जुन भ्यालु क्यालकुलेट गर्नुपर्ने छ त्यसलाई लेफ्ट साइडमा लेखिदिउँ। त्यसो भए हामीलाई लेख्नुपर्ने एक्सको भ्यालु निकाल्नु पर्ने हो। त्यसो भए त्यसलाई, त्यो एक्स भनेको कुन एंगल हो? ACB भन्ने एंगल हो, त्यसलाई लेफ्ट साइडमा लेखौँ। अनि दिएको भ्यालु कुन एंगलको हो त भन्दाखेरि AOB को हो, यो सेन्टरको एंगल AOB हो। अब यो सर्कमफ्रेन्सको एंगल, यो सेन्टरको एंगल एउटै आर्कमा बनेको एंगल, त्यो अवस्थामा यिनी दुईवटाको रिलेसन चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। रिलेसन के हुन्छ त भन्दाखेरि सर्कमफ्रेन्सको एङ्गल क्यालकुलेट गर्दैछौँ भने सर्कमफ्रेन्सको एङ्गल सेन्टरको एङ्गलको के हुन्छ? जहिले पनि आधा हुन्छ है। त्यसो भए आधा भएपछि यसलाई के लेख्न पाइयो? इक्वल लेख्न पाइन्छ। अब यसको कारण पनि लेखिदिनुपर्छ हामीले है। के कारणले गर्दा यस्तो लेख्न पाइयो त भन्दाखेरि किनकि यो एङ्गल एट सर्कमफ्रेन्स हो, यसलाई इन्स्क्राइब्ड एङ्गल भनेर लेखौँ। इन्स्क्राइब्ड एङ्गल, यो इक्वालिटी साइन छ, त्यसो भए यसलाई is divide two भएपछि हाफ भनेर लेख्नु पर्यो। हाफ अफ कसको हाफ हो त? एङ्गल एट सेन्टरको, half of angle at center। अनि सधैँ यस्तो हुन्छ त? हुँदैन, सेम आर्कमा बनेका छन् भने मात्रै। त्यसो भए एट सेन्टर स्ट्यान्डिङ अन यो सेम आर्क भनेर पनि लेख्नुपर्छ, standing on same arc, otherwise this result will not be valid। Angle AOB को भ्यालु हामीलाई थाहा छँदैछ, 60 degree divide by 2, that is 30 degree, which is the final answer for this question। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो सजिलै बुझ्नुभयो होला। एकदमै इजी, सजिलो किसिमका प्रश्नहरू यिनीहरू एसईईमा सोधिने, सजिलै तपाईँहरूले यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब यो सँगै यसलाई नोट गर्न चाहनुहुन्छ भने तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। एकछिन भिडियोलाई पज गर्नुहोस् है। अब हामी अर्को क्वेसनमा अगाडि बढ्छौँ। नेक्स्ट क्वेसन कस्तो रहेको छ भन्दाखेरि यो पनि सर्कमफ्रेन्सको एङ्गल र सेन्टरको एङ्गलको रिलेसनलाई जनाउने किसिमको हो। यसमा यसरी सर्कलको सेन्टर हो, यो ए भन्ने एउटा पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ, ओ देखि ए सम्मको एउटा रेडियस, ओ देखि बी सम्मको अर्को रेडियस है। अनि एबाट एउटा कर्ड खिचियो, कुन पोइन्टमा भेट्ने गरेर सर्कमफ्रेन्समा? सी भन्ने पोइन्टमा। त्यस्तै बी र सीलाई जोड्ने अर्को कर्ड खिचियो, बिसी भन्ने कर्ड। अनि यो भ्यालु चाहिँ हामीलाई एक्स भनेर दिएको छ यसको मेजरमेन्ट, अनि यो एङ्गललाई सोधेको छ। अब गिभनबाट लेखौँ हामी, गिभनबाट सोलुसन पहिला है। गिभन यो त सोधेको छ, यो भ्यालु चाहिँ दिएको छ, न्युमेरिकल भ्यालु नभए पनि एउटा भेरिएबलकै टर्ममा, एक्सको टर्ममा दिएको छ। Angle ACB equals to x degree है। अनि यो कहाँको एङ्गल? इन्स्क्राइब एङ्गल। यो लेखिराख्नु पर्दैन, तर सजिलोको लागि मैले यहाँ लेखिदिँदैछु, इन्स्क्राइब्ड एङ्गल हो यो। अनि सोधेको angle, angle AOB equals to what? यो एङ्गल चाहिँ हामीलाई सोधेको छ। यो कहाँको एङ्गल हो? सेन्टरको। सेन्टरको एङ्गललाई हामी सेन्ट्रल एङ्गल भनेर चिन्छौँ। अब एउटा एङ्गल चाहिँ हामीलाई एक्सको टर्ममा दियो सर्कमफ्रेन्सको एङ्गल, अनि एउटा एङ्गल चाहिँ सेन्टरको सोधिरहेको छ। त्यसो भए एउटा इन्स्क्राइब एङ्गल छ, एउटा सेन्टरको एङ्गल छ। अघिको जस्तै यिनीहरूको पनि कतै रिलेसन पो छ कि? हो, रिलेसन त हुन्छ, तर त्यसको लागि एउटै आर्क छ कि छैन दुवैको लागि त्यो चिन्नुपर्छ। ल हेर्नुहोस् त, यो एक्स भन्ने जुन मेजरमेन्ट दिएको छ यसको अपोजिट आर्क कुन हो? एबी हो है। अनि त्यस्तै गरी यो सोधेको एङ्गलको पनि अपोजिट आर्क कुन हो त? एबी नै हो। त्यसो भए यिनीहरू दुवै आर्क, दुवै एङ्गलहरू एउटै आर्कमा बनेको हुनाले यिनीहरूको पनि पक्कै हामीले सजिलै रिलेसन लेख्न सक्छौँ। सोधेको एङ्गल एओबी हो, त्यसो भए त्यसलाई पहिला लेखौँ। Here we know that, यहाँ हामीलाई थाहा छ कि एङ्गल एओबी निकाल्नु पर्ने हो, त्यसलाई लेफ्ट साइडमा लेख्यौँ। अनि एङ्गल एसिबी एक्सको टर्ममा दिएको छ, यसलाई पनि लेख्यौँ। अनि अब यो सेन्टरको एङ्गल जहिले पनि ठुलो हुन्छ सर्कमफ्रेन्सको एङ्गल भन्दा। त्यसो भए त्यो ठुलो सानो कतिले ब्यालेन्स गर्ने त भन्दाखेरि यहाँ टू भन्ने टूले मल्टिप्लाई गरौँ। सानो एङ्गललाई टूले मल्टिप्लाई गरेपछि यो दुईटा एङ्गललाई हामी के लेख्न पाउँछौँ त? बराबर लेख्न पाउँछौँ। यसको लागि यहाँ कारण लेखिदिनुहोस्। कारण के त भन्दाखेरि एङ्गल एट सेन्टर अथवा सेन्ट्रल एङ्गल भनेर लेखौँ। Central angle is टु भनेपछि डबल लेख्नु पर्यो, डबल अफ एङ्गल एट कहाँको त? यो कहाँको एङ्गल हो? Angle at circumference standing on same arc है। सेम आर्कमा स्ट्यान्ड गरिरहेका छन् भने त्यो अवस्थामा एङ्गल हामीले यो रिलेसनलाई यसरी लेख्न सक्यौँ। टु अब मल्टिप्लाई हो, यहाँनिर एङ्गल एसिबीको भ्यालु कति त? X degree. Finally यो एओबीको भ्यालु कति आयो त? 2x degree आयो। यो चाहिँ यसको फाइनल एन्सर हो। अघि र यो क्वेसनमा खासै भिन्नता छैन, रिलेसन उस्तै किसिमको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यसलाई पक्कै पनि बुझ्नुभयो होला। अब यस्तै गरी हामी फेरि नेक्स्ट क्वेसनमा बढ्छौँ है त। अब नेक्स्ट क्वेसन पनि सर्कलसँग नै रिलेटेड छ। त्यो चाहिँ यो पनि सेन्टरको एङ्गल र सर्कमफ्रेन्सको एङ्गलसँगै रिलेटेड छ। यो सर्कलको सेन्टर भयो, ओ भनेर नाम दिएको छ हामीलाई, यसरी ओ भनेर। अनि यसरी दुईवटा रेडियस भयो है, अनि यसरी यो कर्ड भयो, यो ओए भन्ने रेडियस, यो ओबी भन्ने रेडियस, अनि बी नदिउँ यहाँनिर नाम, अनि ओए भन्ने एउटा रेडियस, अनि ओसी भन्ने अर्को रेडियस, अनि एबाट एउटा कर्ड ड्र गरिएको छ बीसम्म र बीबाट सीसम्म अर्को कर्ड ड्र गरिएको छ। अनि यो एङ्गलको भ्यालु हामीलाई 120 डिग्री दिएको छ। क्वेसनले के सोधेको छ भन्दाखेरि find reflex angle at center है। क्वेसनले सोधेको चाहिँ यो सर्कलको सेन्टरमा बन्ने रिफ्लेक्स एङ्गलको भ्यालु पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि पहिला एङ्गल कहाँको दिएको छ त्यसको बारेमा सुरु गरौँ है। त्योबाट सुरु गर्दाखेरि हामीलाई सजिलो हुन्छ। गिभेन एङ्गल एबिसी, हेर्नुहोस् त, यो मेजरमेन्ट जुन छ 120 डिग्री, यो एबीमा बनेको छ नि त। यो एबी भन्ने साइड र कर्ड र यो बिसी भन्ने कर्ड एक अर्कामा मिल्दाखेरि यो एङ्गल बनेको हो। त्यसो भए त्यो एङ्गलको नाम के भयो? एबिसी। यसको भ्यालु कति छ त? 120 डिग्री। यो कहाँको एङ्गल हो हेर्नुहोस् त, यो त सर्कमफ्रेन्समा बनेको हो नि। यो बी भन्ने पोइन्ट त कहाँ छ? सर्कमफ्रेन्समा छ। त्यसो भए यो इन्स्क्राइब्ड एङ्गल रहेछ। सर्कमफ्रेन्सको एङ्गललाई हामी के भन्छौँ? इन्स्क्राइब्ड एङ्गल रहेछ यो। अनि रिफ्लेक्स एङ्गल एट सेन्टर भन्यो, सेन्टरमा बन्ने दुईवटा एङ्गल छन् हेर्नुहोस् त, एउटा यो एङ्गल छ, एउटा यो एङ्गल छ है। त्यसो भए यो एङ्गलको नाम पनि के भयो? एओसी नै भयो। यो तल्लोपट्टिको एङ्गलको नाम पनि एओसी नै भयो। किन भन्दाखेरि यो एङ्गल पनि एओ लाइन र सिओ लाइनले बनाउने हो, रेडियसले बनाउने हो। यो माथिको एङ्गल पनि एओ भन्ने रेडियस र ओसी भन्ने रेडियसले नै बनाउने हो। त्यसो भए एङ्गलको नाम चाहिँ सेम, तर एउटा रिफ्लेक्स होला, एउटा अब्ट्युस होला। त्यसो भए रिफ्लेक्स एङ्गल, अब सेन्टरको एङ्गल भनेको के अरे, सेन्टरको एङ्गलको नाम के हो? AOC. Reflex angle AOC equals to what? यो क्वेसनले हामीलाई सोधेको हो। अब यो जान्नुभन्दा अगाडि रिफ्लेक्स एङ्गल भनेको के हो, यो विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई थाहा छ कि छैन? पक्कै पनि थाहा हुनुपर्छ। रिफ्लेक्स एङ्गलको बारेमा तपाईँहरूले अगाडिका क्लासहरूमा 9, 8 मा पढिसक्नु भएको छ। रिफ्लेक्स एङ्गल एओसी। अब रिफ्लेक्स एङ्गल भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि, रिफ्लेक्स एङ्गल भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि more than 180 degree and less than 360 degree है। त्यसो भए रिफ्लेक्स एङ्गलको भ्यालु त जहिले पनि के हुँदो रहेछ? Greater than 180 degree And less than 360 degree. त्यसो भए सेन्टरको रिफ्लेक्स एंगल एओसी खोज्नु छ। यो दुईवटा मध्ये कुन चाहिँ रिफ्लेक्स एंगल हो त भन्दाखेरि अब अहिले हामी पहिला भ्यालु क्यालकुलेट गर्छौं। भ्यालु क्यालकुलेट गर्दा यो रेन्ज 180 डिग्री भन्दा ठुलो र 360 भन्दा सानो हुने गरी कुनै एंगल आयो भने त्यही एंगल नै के हुनेछ त? सेन्टरको रिफ्लेक्स एंगल हुनेछ। यो कुरा नोट गर्नु होला, यो जान्नुपर्ने कुरा। ल, त्यसो भए reflex angle AOC equals to what भनेपछि यो पक्कै पनि कहाँको एंगल हो? सेन्टरको। यो कहाँको एंगल हो? सेन्ट्रल एंगल हो। त्यसो भए अब सर्कमफरेन्सको एंगल दिएको छ, सेन्टरको एंगल सोधेको छ भने पक्कै पनि हामीले आर्क खोज्नु पर्यो। ल हेर्नुहोस् त, यो 120 डिग्री भन्ने एंगलको आर्क कुन होला? ल यहाँबाट यो लाइन कर्ड यहाँ आएर सकियो, यो कर्ड यहाँ आएर सकियो भने योभन्दा माथिल्लोपट्टिको आर्क कुन हो त भनेपछि यो एबाट सीसम्मको आर्क, यो पुरा आर्कमा यो एंगल के गरेको छ त? स्ट्यान्ड गरेको छ, बसेको छ है। त्यसो भए ल यो एंगल सेन्टरको यो एंगल फेरि कुन आर्कमा त? तलतिरको आर्कमा, यो एबिसी भन्ने आर्कमा बन्यो। त्यसो भए यो एंगलको आर्क र यो एंगलको आर्क त मिलेन है। आर्क नमिले पछाडि यो दुईटाको रिलेसन हामीले बताउन सक्दैनौँ। त्यसो यो माथिपट्टिको सेन्टरको एंगल हेरौँ है त। यो एंगल त माथिपट्टि बनेको छ भनेपछि यसको अपोजिटमा कुन आर्क छ हेर्नुहोस् त। योभन्दा माथितिर यसले कुन आर्कलाई जनाउँछ? यसले तलतिरको आर्कलाई जनाउँछ भने यसले माथितिरको आर्क। माथितिरको आर्क कहाँबाट सुरु हुन्छ त भन्दाखेरि यो लाइन कहाँ गएर सकिएको छ? एमा। एबाट सुरु हुने भयो आर्क, अनि यो लाइन कहाँ गएर सकिएको छ? सीमा। भनेपछि एबाट घुमेर सीसम्म आउने भयो। भनेपछि त यो जुन आर्कमा बनेको छ यो माथिको एंगल पनि त्यही आर्कमा बनेको रहेछ। त्यसो भए अब पहिला यो एंगल क्यालकुलेट गरौँ। किन? यो एंगल र यो एंगलको आर्क मिल्यो नि त, यो सर्कमफरेन्सको एंगल, यो सेन्टरको एंगल है। ल त्यसो भए here we know that, अब तपाईहरुले सजिलै अनुमान लगाउन सक्नुहुन्छ यो सेन्टरको एंगल हो, यो सर्कमफरेन्सको एंगल हो भनेपछि त यो सेन्टरको एंगल कति होला त भन्दाखेरि यो सर्कमफरेन्सको एंगलको के हुन्छ? ठ्याक्कै डबल हुन्छ। त्यसो भए 120 को डबल कति हुन्छ त? 240। ल हेर्नुहोस् त, यो सेन्टरको एंगल कति आउने भयो? 240 आउने भयो। 240 डिग्री भनेको 180 डिग्री भन्दा ठुलो, 360 भन्दा सानो हो कि होइन त? हो नि। त्यसो भए त यो एंगल, यो यहाँ जुन एंगल आउँछ 240 डिग्री, त्यही नै के रहेछ त? रिफ्लेक्स एंगल रहेछ। कहाँ बन्ने? सेन्टरमा बन्ने। त्यसो भए here we know that reflex angle AOC र कसको सम्बन्ध हुँदो रहेछ? एंगल एबिसी, जुन चाहिँ यहाँ बनेको छ, यो पनि हेर्नुहोस् त माथितिर सिकाउँछ यसले पनि आर्क। त्यसो भए यो सेन्टरको एंगल, यो सर्कमफरेन्सको एंगल निकाल्नु पर्ने सेन्टरको एंगल छ भनेपछि यो दिएको छ, यसलाई 2 ले मल्टिप्लाई गरिदिउँ भने त सेन्टरको एंगल आउँछ है। यसको कारण चाहिँ यता साइडमा लेखिदिउँ। अब हामीले कारण के हो त भन्दाखेरि यो रिफ्लेक्स लाग्दैमा झुक्किनु पर्दैन। रिफ्लेक्सको अर्थ हुन्छ कति डिग्री मेजरमेन्टको 180 भन्दा ठुलो भन्ने बुझ्नुपर्छ। त्यसो भए कारण दिनु पर्यो। आखिर त यो सेन्टरको एंगल हो नि। त्यसो भए सेन्ट्रल एंगल is के त? डबल हुन्छ, डबल अफ एंगल एट कहाँको? सर्कमफरेन्स है। सर्कमफरेन्सको एंगल भन्दा सेन्टरको एंगल के हुन्छ? जहिले पनि डबल हुन्छ। अब त्यो कति बेला मात्रै? If they are standing on same arc, तिनीहरू एउटै आर्कमा बनेका छन् भने मात्रै। 2 इन्टु एंगल एबिसी को भ्यालु कति? 120 डिग्री। 12 दुना कति भयो? 12 2 जा 24, 12 2 जा 24 भयो, 240 डिग्री। ल हेर्नुहोस् त, यो एंगल भनेको 180 डिग्री भन्दा ठुलो, 360 डिग्री भन्दा सानो हो कि होइन? अनि कहाँ बनेको एंगल हो? सेन्टरमा बनेको एंगल हो। त्यसो भए यो एंगल नै हामीलाई चाहिएको के हो त? रिफ्लेक्स एंगल एट सेन्टर हो। त्यसो भए this is the final answer. ल बुझ्नुभयो होला है त। यो क्वेसन पनि सजिलो नै छ। अब कहिलेकाहीँ तपाईहरुलाई यो तलपट्टिको एंगल पनि सोधिदिन्छ, हो, यो एङ्गल what भनेर सोध्यो भने के गर्नुहुन्छ होला? ल सोच्नुहोस् त एकपल्ट। ल ओके, ल सोच्नुभयो होला। यो एङ्गल निकाल्नलाई के गर्ने त भन्दाखेरि योबाट यसमा सजिलै जान सकिएन, किन भन्दाखेरि आर्क फरक भयो, यसको आर्क तलपट्टि पर्छ, यसको आर्क माथितिर पर्छ, आर्क डिफ्रेन्ट भयो। भनेपछि पहिला त यही एङ्गल निकाल्न सकिने भयो, अहिलेको जस्तै निकाल्ने भयो। अब यो एङ्गल आउनलाई के गर्ने त भन्दाखेरि यो एङ्गल र यो एङ्गललाई जोडेपछि कति डिग्री बन्छ होला? ल भन्नुहोस् त, यो एङ्गल र यो एङ्गललाई जोडेपछि कति डिग्री बन्छ? 360 डिग्री। ल भन्नुहोस्, यो 240 आएपछि अब यो कति होला त? 360 पुग्नको लागि कति हुनुपर्छ? अनुमान लगाइसक्नुभयो होला। हो, 360बाट यसलाई घटाइदिएपछि यो एङ्गल आउँछ। That is कति आउँछ त? ल भन्नुहोस् त, 240बाट 360बाट 240लाई घटाउनुहोस् त कति आउँछ? ओके, ल पक्कै पनि 360 डिग्रीबाट यो माथिको एङ्गल जुन 240 डिग्री बनेको छ यसलाई घटाइदियो भने कति हुन्छ त? ल भन्नुहोस् त, 120 डिग्री आउँदो रहेछ। कति आउने भयो त? 120 डिग्री आउने भयो। हेर्नुहोस् त, 0बाट 0 घटाए 0, 6मा 4 घटाए 2, 3मा 2 घटाए 1, 120 डिग्री। यो एङ्गल पनि कति हुँदो रहेछ त? 120 डिग्री। फेरि यसको अर्थ यो होइन नि यो बराबर यो सधैँ हुन्छ भन्ने होइन, अहिलेको कन्डिसनमा चाहिँ त्यो मिल्न गयो। ल अब हामी फेरि नेक्स्ट क्वेसनतिर अगाडि बढ्छौँ। यो कर्नरले यो साइकल, यो क्वाड्रिल्याटरलको यो कुनाले सर्कलको सर्कमफरेन्समा टच गरेको छैन, त्यसो भए यो साइक्लिक क्वाड्रिल्याटरल होइन। त्यसो भए यो चाहिँ साइक्लिक क्वाड्रिल्याटरल हो, किन भन्दाखेरि all the corners touches the circumference of the circle. त्यसो भए यो साइक्लिक क्वाड्रिल्याटरलमा हामी कसरी क्वेसन सोध्ने गर्छ त्यसको बारेमा छलफल गरौँ। अब यो एक्स डिग्री दिएको छ अनि यो एङ्गल चाहिँ तपाईको 110 डिग्री दिएको छ है। फाइन्ड भ्याल्यु अफ एक्स भनेर सोधेको छ। फाइन्ड भ्यालु अफ एक्स, एक्स को भ्यालु पत्ता लगाउनुस्। ल, अघिल्ला भिडियोहरूमा हामीले जानिसकेका छौँ कि साइक्लिक क्वाड्रिल्याटरलका अपोजिट एङ्गलहरूलाई जोड्दाखेरि सप्लिमेन्टरी हुन्छन्। यसको अर्थ अपोजिट एङ्गलहरूलाई जोड्दाखेरि 180 डिग्री हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसो भए यहाँनिर गिभेन के हो त भन्दाखेरि के दिएको छ त हामीलाई? यो एङ्गलको भ्यालु दिएको छ। यो एङ्गलको नाम तपाईहरुले पढ्नुहोस् त, यो कहाँ बन्यो? बीमा पर्यो, बीमा बन्यो। त्यसो भए यो बीलाई बीचमा पार्नु पर्यो। कुन कुन साइडले बनाएको? एबी र सिबी। एबी भन्ने कर्ड र बीसी भन्ने कर्डले बनाएको। त्यसो भए यसको नाम के हुने भयो? ABC. Angle ABC equals to 110, that is 110 degree. अनि यो एक्स भन्ने एङ्गल, यो एक्स भन्ने जुन मेजरमेन्ट छ यो कुन कुन ठाउँमा बनेको? डी भन्ने पोइन्टमा बनेको। कुन कुन कर्डले बनाएको? एडी र डिसी भन्ने कर्डले बनाएको। त्यसो भए त्यसको एङ्गलको नाम के भयो? Angle ADC equals to x degree. यो चाहिँ हामीलाई सोधेको हो है। अब यहाँनिर एङ्गल एट सेन्टर र एङ्गल एट सर्कमफरेन्सको कुरा छैन, किन भन्दाखेरि साइक्लिक क्वाड्रिल्याटरल आएको छ, साइक्लिक क्वाड्रिल्याटरलको अपोजिट एङ्गलहरूको कुरा भइरहेछ भने साइक्लिक क्वाड्रिल्याटरलसँग रिलेटेड रिजल्ट के थियो त्यसलाई प्रयोग गर्छौँ हामी। Here we know that, ल हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल यो साइक्लिक क्वाड्रिल्याटरलको अपोजिट एङ्गल भएको हुनाले हामीले के लेख्न सक्छौँ भन्दाखेरि सोधेको एङ्गल त एडिसी हो नि, त्यसलाई लेफ्ट साइडमा लेखौँ एडिसी र दिएको एङ्गल यो एङ्गल एङ्गल एबिसी, यो दुईवटा एङ्गलहरू साइक्लिक क्वाड्रिल्याटरलको अपोजिट एङ्गल भएको हुनाले यिनी दुईवटालाई जोड्दाखेरि जहिले पनि के हुनुपर्छ त? 180 डिग्री हुनुपर्छ। यसको बारेमा तपाईहरुले अघिल्लो भिडियोमा जानिसक्नु भएको छ। त्यसो भए यहाँ कारण लेखिदिनु पर्यो। कारण के त भन्दाखेरि sum of opposite angles of cyclic quadrilateral is supplementary है। Sum of opposite angles of cyclic quadrilateral is supplementary, that is opposite एंगलहरूलाई जोडियो, साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगलहरूलाई जोडियो भने जहिले पनि 180 डिग्री हुन्छ। एंगल एडिसी को भ्यालु कति त? एक्स। एबिसी को भ्यालु कति? 110 डिग्री। त्यसो भए यो 180 डिग्री भयो। एक्स इक्वल्स टु कति आउने भयो त? 180 डिग्री। यो प्लस 110 डिग्री राइट साइडमा जाँदा माइनस 110 डिग्री भयो। Therefore x equals to 180 बाट 110 लाई घटाउँदा कति डिग्री हुने भयो त? 70 degree. This will be the final answer. यो पनि एकदमै सजिलो प्रश्नहरूमध्येमा पर्ने गर्छ। यसको लागि राम्रो नलेज लिनुभयो होला पक्कै पनि। अब यस्तै गरी हामी अर्को क्वेसनमा बढ्नेछौँ, साइक्लिक क्वाड्रिलेटरलसँग सम्बन्धित। यसको बारेमा पनि तयारी हुने होला। ल, अब यो एउटा सर्कल छ, यो सर्कलको सेन्टर भयो है। अनि यसरी एउटा कर्ड, अर्को कर्ड, फेरि अर्को कर्ड, फेरि अर्को कर्ड। साइक्लिक क्वाड्रिलेटरल बन्नको लागि चारवटा कर्डहरू पालै पालो एकअर्कासँग जोडिनु पर्दो रहेछ। अनि यो एउटा जुन यो कर्ड छ नि, यो तलको कर्डलाई यसरी लम्ब्याउँ त, यो अब एक्स्ट्रा प्लट गर्यौँ, यसलाई एक्सटेन्ड गरियो बाहिरपट्टिसम्म। त्यसो यो अवस्थामा यो एंगल, यो पोइन्टलाई ए भनेर नाम दिउँ, यसलाई बी, यसलाई सी, यसलाई डी अनि यसलाई चाहिँ ई है। अब क्वेसन के छ भन्दाखेरि write the name of angle which is equal to angle BAD। ल हेर्नुहोस् त, क्वेसनले भन्नाले यहाँ प्रश्न कसरी सोधियो त भन्दाखेरि एंगल BAD भनेको यो एंगलसँग इक्वल हुने कुन चाहिँ एंगल होला, यहाँ फिगरबाट एन्सर लेख्नुहोस् भनेको छ। यसको सोलुसनमा अगाडि बढ्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो एंगल र यो एंगल जोड्दाखेरि त 180 डिग्री हुनु पर्यो है। त्यसो भए एंगल, अब ख्याल गर्नुहोस् है, एंगल BAD र BCD, यो एंगल हेर्नुहोस् त, यो एंगल, एंगल BCD, यिनीहरू साइक्लिक क्वाड्रिलेटरलका भित्रपट्टिका अपोजिट एंगलहरू भए यो दुईटालाई जोड्दाखेरि कति हुन्छ त? 180 डिग्री हुन्छ। क्लियर छ यहाँसम्म? कारण के भयो गरे यसको? Opposite angle of sum of opposite angles of cyclic quadrilateral is supplementary भन्ने भयो। अब त्यस्तै गरी अब यो एंगलसँग बराबर हुने एंगल, यो एंगलसँग बराबर हुने एंगल चाहिएको छ भने अब एकपटक फेरि एउटा अर्को कन्सेप्टलाई हेरौँ त। यो एंगल र यो एंगललाई जोडियो भने एंगल BCD र यो यतापट्टिको यो एंगल DCE, angle DCE लाई जोडियो भने पनि त 180 डिग्री हुन्छ नि। यो हेर्नुहोस् त, स्ट्रेट लाइनमा बनेको दुईटा एंगल हो कि होइन? स्ट्रेट लाइनमा बन्ने दुईटा एंगललाई जोड्दाखेरि कति हुन्छ? जहिले पनि 180 डिग्री हुन्छ। यो दुईटालाई सल्भ गरियो भने ल हेर्नुहोस् त यहाँ, अथवा के गरौँ भन्दाखेरि यो 1बाट यो 2 भन्ने इक्वेसनलाई घटाउँ त, यो इक्वेसनबाट यो इक्वेसनलाई घटाउनु पर्यो है, माइनस गरौँ त। त्यसो भए यहाँ माइनस लगाउँ, यहाँ पनि माइनस, यहाँ पनि माइनस। ल हेर्नुहोस्, यो प्लस BCD र यो माइनस BCD यसरी क्यान्सल हुने भयो है। बच्यो कति? एंगल BAD अनि माइनस एंगल कति बच्यो? DCE equals to यो प्लस 180 र माइनस 180 पनि क्यान्सल भयो, कति बच्यो? 0। त्यसो भए एंगल BAD बराबर एंगल कुन आयो त? DCE भन्ने आयो। ल हेर्नुहोस् त, यो BAD सँग त कुन एंगल बराबर हुँदो रहेछ त? एंगल DCE पो बराबर हुँदो रहेछ त। यसलाई अर्को तरिकाले पनि हामी निकाल्न सक्छौँ। कसरी त भन्दाखेरि angle BAD plus angle BCD equals to 180 degree, sum of opposite angle of cyclic quadrilateral is supplementary भन्ने भयो। त्यस्तै गरी angle BCD plus angle DCE equals to पनि 180 डिग्री। कारण के लेख्नु पर्यो त? एंगल स्ट्रेट एंगल, यो बिङ स्ट्रेट एंगल, यो एउटा सरल रेखामा बनेको एंगल भएको हुनाले यो लेख्न पाइयो। ल हेर्नुहोस् त, यो 180 डिग्री, अब angle BAD plus angle BCD equals to यो 180 डिग्री भनेको यो 180 डिग्री नै हो है, इक्वल हो कि होइन? त्यसो भए यो 180 डिग्री छ अनि angle BAD plus angle BCD, यो 180 डिग्रीको ठाउँमा अब मैले यहाँबाट भ्यालु लगाएर राखिदिन्छु। Angle BCD plus angle DCE गर्दाखेरि यो BCD र यो BCD cancel भयो, बराबरदेखि दायाँ बायाँ छ। अनि एंगल BAD बराबर कुन आयो त? एंगल DCE नै आयो अघिको जस्तै। यसरी पनि हामीले यो रिलेसनलाई प्रुभ गर्न सक्छौँ। हामीले यहाँ एन्सर मात्रै लेख्नुपर्नेछ। यो तरिका त बुझ्नुभयो होला कसरी आउँछ भनेर। ल अब एन्सर लेख्नु पर्यो यहाँ सोलुसनमा। एंगल BAD कोसँग बराबर हुन्छ भनेपछि एंगल BAD कोसँग बराबर हुनु पर्दो रहेछ? यो एंगल यसको पारिपट्टिको एंगल देखि बाहिरपट्टिको एंगल, हेर्नुहोस् है, यो एंगलको अपोजिट एंगल यसको बाहिरपट्टिको एंगलसँग जहिले पनि बराबर हुन्छ। That is angle DCE सँग के हुने भयो त? बराबर हुने भयो। यसको कारण तपाईँले यहाँ लेखिदिनुपर्छ यसको साइडमा। मैले यहाँ साइडमा ठाउँ नभएको हुनाले यहाँ लेखिदिन्छु, किनकि इन्टेरियर, यो इन्टेरियर एंगल हो नि यो BAD भनेको त, interior angle of cyclic quadrilateral is equal to its, हेर्नुहोस् है, इट्स भनेको यसैको, it's opposite पारिपट्टिको, हेर्नुहोस् त, इट्स भनेको यसको, अपोजिट भनेको यहाँको। अब अपोजिट इन्टेरियर भनेको भए यो हुन्थ्यो, अपोजिट बाहिरपट्टिको हो नि यो त, एक्सटेरियर, अपोजिट एक्सटेरियर एंगल। ल यति स्टेटमेन्ट लेखे पछाडि यो रिलेसन पनि भ्यालिड हुन्छ। त्यसो भए यो नै के भयो त? फाइनल आन्सर भयो यो साइक्लिक क्वाड्रिलेटरलको अर्को क्वेसन। अब यस्तै गरी साइक्लिक क्वाड्रिलेटरलका हामीले दुईवटा क्वेसन गऱ्यौँ, एंगल एट सेन्टरसँग रिलेटेड दुईवटा क्वेसन गऱ्यौँ र एउटा चाहिँ एंगल एट सेन्टरसँग रिलेटेड त सेन्टर र सर्कमफरेन्ससँग रिलेटेड तीनवटा क्वेसन गऱ्यौँ। यसै गरी आज हामीले यति प्रश्नहरू सल्भ गरेपछि विद्यार्थी भाइ बहिनीहरू केही बेसिक आइडियाहरू आयो होला, कसरी सर्कलका प्रब्लमहरूलाई न्युमेरिकलहरूलाई सजिलै सल्भ गर्न सकिन्छ भनेर। पक्कै पनि तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला आशा गर्दछु। तपाईँहरूको दिन शुभ बितोस्। फेरि फेरि यस्तै भिडियोहरू मैले अपलोड गर्ने नै छु। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई बिदा हुँ। हस्त, नमस्कार।